काेईरालाको अचार भएन, भिडियो भयो। काेईरालाको अचार साथीहरू आउनु, हजुरसँग इन्जोय गरेर खाउँ यस्तो काेईरालाको अचार, आलु र काेईरालाको अचार है। नमस्ते साथीहरू, न्यू डे न्यू भिडियोको साथमा आइसकेको छु। म आज के बनाउँछु भने हाम्रो बारीमा काेईरालो फलेको छ, म काेईरालो टिप्न जाँदैछु। कस्तो हुन्छ हजुरहरूलाई देखाउँदै गर्छु ल। काेईरालो चाहिँ यही हो, अब म टिप्छु, कस्तो हुन्छ काेईरालो यही हो है हजुरहरू। यस्तो छ काेईरालो, अब म टिप्छु, हेर्दै जानु। म कसरी टिप्छु। अब यहाँ माथि माथि छ, यति सानोमा नि काेईरालो फलेको नि, फुलेको काेईरालो यस्तो राम्रो भएर फुलेको छ काेईरालो। अब म टिपेर टिप्नु भएको है।
ल।
कस्तो छ काेईरालो, राम्रो भन्नु त।
राम्रो छ, राम्रो छ, राम्रो फुल्यो छ।
ल हामी दुईजना भएर काेईरालो टिपेको।
कति राम्रो फुल्यो छ काेईरालो।
अब आज काेईरालाको अचार खाने होइन त? आज म काेईरालो टिप्दैछु। काेईरालो काेईरालो। हेलो साथीहरू, आज काेईरालाको अचार खाने होइन त? आउनु खाने भए। हेलो, काेईरालाको बोट यहाँ छ, काेईरालाको फुल यहाँ बाटामा भयो। अब म काेईरालो उसिनेर अचार बनाउँछु साथीहरू। काेईरालाको फुल, काेईरालो खिच्दै गर्दा हाम्रो वर फुल कस्तो छ। यो काेईरालाको फुल, यो फुल कति छ कति।
उता फुल्यो छ।
भट्टामा फिटिसकेँ। अब गुन्दुकको तरकारी बनाउँछु, आलु र काेईरालाको अचार बनाउँछु। यसलाई हल्का भुट्नुपर्छ त। यसमा अब बनाउँछु, कस्तो हुँदो रहेछ हेर्नु है। खुर्सानी, यो तिल, अब यहाँ तेल पनि तातिसक्यो। अब यसलाई राखेर अब नुन पनि राख्नुपर्ने हुन्छ, नुन अलि राख्नुपर्ने थियो। अचार रेडी भयो।
काती कति बढी हो?
कहाँ त्यो अमिलो चाहिन्छ,
कहाँ त्यत्रो चाहिन्छ ल।
हेरौँ कति चाहिन्छ अनि त्यहाँ निचारेर यसमा निचारेर टन्न निचारेर हालौँ।
भयो।
यहाँ सबै नि काटेको हुनाले हेर्न लाग्छ नि, अघि काम लागिहाल्छ नि। चाहनु पनि पर्छ, बाहिर नल्याए कि काटेको नि पऱ्यो त। हजुर बस्यो आउँदो रहेछ क्या कागतीमा खान्छु ल। गर्नु न, बन्द गर्नु न एकपल्ट। कस्तो भयो चाखौँ काेईरालाको अचार मिठो भयो।